भारत निकासी हुँदै आएको टमाटर एक महिनादेखि निकासी बन्द भएको र सबै गोलभेडा बारीमा नै कुहिएको किसानहरूको गुनासो छ। पाँचथरको याङवरक गाउँपालिकाको नागी र थर्पु, हिलिहाङ गाउँपालिकाको पञ्चमी, अमरपुर र झारपामा व्यावसायिक रूपमा त्यहाँका स्थानीयले टमाटर खेती गर्दै आएका छन्। केही अगाडि आफूले उत्पादन गरेको तरकारी झापाको कृषि थोक बजार हुँदै पश्चिम बंगालको सिलिगुडी निर्यात गरी घरबार चलाएका किसान अहिले आफ्नो तरकारी बिक्री नभएको र जम्मै बारीमै कुहिने गरेको बताउँछन्।
जब किसानहरूलाई राज्यले केही पनि यसलाई चाहिँ तालिम ट्रेनिङ केही पनि दिन सक्दैन पनि, त दिएन पनि, तर किसानहरूले एउटा आवश्यकता महसुस गर्दै एउटा नगदे बालीको रूपमा यो फेरि तपाईँको यो हिलियाङ एकमा भनेको एउटा सिँचाइ पनि कमी छ र सिँचाइको पनि राम्रो प्रबन्ध छैन। त्यो नभएको कारणले गर्दाखेरि किसानले आवश्यकता अनुसार योबाट चाहिँ हुन्छ भनेर चाहिँ एउटा जीवनको लागि, जीवनोपार्जनको लागि चाहिँ यो नगदे बालीको रूपमा चाहिँ केही समय अगाडिदेखि चाहिँ यो सञ्चालनमा ल्याइएको थियो। तर राज्यले हामीहरूले गर्ने समझदारी होइन, उसले गर्ने समझदारीको चाहिँ एउटा फितलपनले गर्दाखेरि आज किसानहरू भोगभोगै यो कारणले गर्दाखेरि चाहिँ भोगभोगै परे कि यो हाम्रो यसको चाहिँ निकासको बाटो छैन र हामीलाई चाहिँ यो आवश्यकता छ यसको चाहिँ निकास पाइयोस् भन्ने चाहिँ हाम्रो यो माग हो।
गत वर्ष भारततर्फ 70 रुपैयाँ केजीका दरले निर्यात भएको टमाटर यसपटक भने निर्यात नहुँदा स्थानीयवासी चिन्तामा छन्। सधैँ 70 रुपैयाँमा बिक्री भएको टमाटर यस वर्ष 10 रुपैयाँ केजी समेत बिक्री हुन सकेको छैन। हिलिहाङ र याङवरक गाउँपालिकाका किसानले आफूले उत्पादन गरेको खाद्यान्न बिक्री नभएको र विदेशी खाद्यान्न बिक्री भइरहेको भन्दै यस विदेशी खाद्यान्नमा रोक लगाउन माग गरेका छन्। आफूले उत्पादन गरेको तरकारीको मूल्य नपाएको भन्दै उनीहरूले गोलभेडा सबै सडकमा पोखेका थिए।